कोही पनि केही गर्नुलाई पनि डराउनु पर्दैन। देशको शान्ति कायमै होस्, देशमा विकास होस् र सबैलाई सुख र समृद्धि होस् भन्ने मेरो कामना।
आज पनि गोरखनाथको चाहिँ दर्शन गर्न जाँदा भोलि मनोकामना गर्ने भन्ने कुरामा काठमाडौँदेखि तपाईँको चाहिँ मलेखु उहाँ के अरे उसम्म आबु खैरेनीसम्मको त्यो लामबद्ध भएर मान्छेहरूले राजालाई स्वागत गरे।
हो।
त्यहाँ त कुनै पैसा तिरेर अथवा कार्यकर्ता बनाएर क्याडर बेस्ड त्यो डेमोन्स्ट्रेसन त होइन नि। आज त्यो मन्दिरमा त्यसरी हजारौँ लाखौँ भिडहरू आउने भनेको त केही न केही अब यो नेताहरूबाट भएन। राजाले यो बिचमा खेलेको भूमिका, उहाँको इमान्दारिता, उहाँको चाहिँ शालीनता, उहाँको शालीनता।
रा हो।
अहिले त युवा पुस्ताहरूले पनि दिल खोलेर संविधानको संशोधन त आर्मीले गर्ने होइन नि त, होइन? राष्ट्रिय सुरक्षामा आँच आयो भने त आर्मीले हेर्नै पर्ने कुरा हुन्छ नि त।
उहुँ,
त्यो भएपछि त परिवर्तित संविधानले नै उहाँलाई गाइड गर्ला नि। अहिलेसम्मको इतिहासमा त त्यही नै छ नि, आर्मीले कहिले पनि जनताको म्यान्डेटभन्दा बाहिर गएर भनौँ न त्यस्तो खालको गरेको अवस्था छैन। त्यो त जिम्मेवारी अब सरकारमा पनि उहाँहरू हुनुहुन्छ, सरकारको बागडोर त उहाँहरू हुनुहुन्छ, अनि उहाँ डेमोन्स्ट्रेसन पनि गर्छु भन्नुहुन्छ।
उहुँ, उहुँ,
कुन व्यवस्थाको विरुद्धमा उहाँ जाँदै हुनुहुन्छ, होइन? कुन सरकारको विरुद्धमा जाँदै हुनुहुन्छ?
उहुँ,
सडकमा जाने असन्तुष्टि गर्ने भने त उहाँहरूको जिम्मेवारी त गभर्नेन्समै जाने होला नि त, आफ्नो संरचनालाई सुरक्षित बनाउने होला नि त।
उहुँ,
उहाँले नै कानुन हातमा लिने त होइन होला नि। उहाँ लड्न खोजेको कोसँग हो त? जनतासँग लड्न खोजे, जनतालाई पराजित गर्न खोजे, जनताको भोइस भयो भनेर हिजो राजाले सर्लक्क जनताको नासो जनतालाई दिन्छु भनेर त्यो सरलता, त्यो तपाईँको चाहिँ के त भन्दा उदाहरण उहाँले पेस गरेको अवस्थामा यी नेताहरूको चाहिँ के त यिनीहरूको चाहिँ पुरै के अरे बाउबाजेदेखि लिएको सारा उनीहरूको मात्रै जिम्मेवारी हो त यो राज्यमा। जनताले बोलिसकेपछि, जनता सडकमा आइसकेपछि अनि त्यसलाई प्रतिकार गर्ने भनिसकेपछि त कहाँसम्मको क्रूर खालको चाहिँ सोच राख्ने यस्ता मान्छे पनि डेमोक्रेटिक हुन सक्छन्? त्यति पनि सिक्न सक्दैनन् उहाँहरू। अझ आह्वान गरेर भिडन्तको उसमा जाने, तपाईँको अझै पनि म भ्रष्टाचार गर्छु, अझै पनि डाँडी पुर्नु मेरो हातमा हुनु पर्यो, जसरी उल्टो जितेर सुल्टो जितेर होइन देशलाई बर्बाद पार्नु पर्यो भन्ने जुन सोच छ त्यो सोच अब बन्द गरे हुन्छ, किन जनताले बुझिसकेका छन्।
भनेपछि
त्यो पनि सामाजिक सञ्जालभित्र जानुहोस् त, राजा राज संस्थाको विषयमा एउटा टक अफ the town भएको छ नि त।
हो।
यस्तो विषयलाई तपाईँको चाहिँ के त भन्दाखेरि जुन किसिमले इग्नोर गर्ने प्रयास गरिएको छ, स्याबोटेज गर्ने प्रयास गरिएको छ, अनि जनता सडकमा आउँदैन। राजाबाटै केही मनसाय आएन, उहाँले नै केही बोल्नु भएन, उहाँको कुरो के हो भन्ने पनि त थियो नि त। त्यो जनता के चाहन्छन् भन्ने त्यो कुराले देखाएन न। ट्रान्सप्यारेन्सीको नाममा आन्डा भुँडी नै खोल्नु भने त त्यहाँभित्र गु पनि देखिन्छ नि। यहाँ मान्छेले कति प्राविधिक मान्छे होइन, अलिकता जाने बुझेका मान्छे भन्नुहुन्छ, जाने बुझेकोले पुग्दैन नि त, पोलिटिकल पनि त चाहियो। अब राप्रपा किन हुन्छ भन्दा यो एजेन्डाले प्रशय पाएपछि यो मुठभेड गर्नुपर्ने कुनै आवश्यकता छैन। यहाँ कसैको जित कसैको हारको कुरै छैन, देश हार्दैछ, देश त्यसलाई रोक्नुपर्छ भन्नु खोजिएको हो। उनीहरू त खाइराखेको राज्य ढुकुटीमा दाँत गाडिराखेकाहरूले आफ्नो जागिर जाने भइसकेपछि त 22 वर्षको ठिटो 10 वर्षपछि तपाईँ 32 वर्षको भयो भने जस्ता कुरा गरेर तपाईँको घरको अगाडि तपाईँले आफ्नो घर स्याहार गरेर तपाईँले राम्रो गर्नुभयो, अन्त पनि राम्रो भयो, यहाँ पनि राम्रो भयो भन्नु भएन।
उहुँ,
विकास भने त सिङ्गापुरको मोडेल हेर्नुहोस्, त्यो त हुन्छ हुन्छ, अबको म्यान्डेट लिएकोले छोड्ने कुरै हुँदैन। हेर्नुहोस्, त्यो हुनासाथै सबै जाकिनेवाला छन्।
तपाईँहरूको अबको आन्दोलन कि वार कि पारको आन्दोलन हो?
हजुर हो,
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राप्रपाका केन्द्रीय कार्य सम्पादन सदस्य कर्णबहादुर शाहीजी। सर, यहाँलाई स्वागत छ।
हजुर हस् नमस्ते।
जस्तो अहिले नेपालमा राजा आउनुपर्छ भनेर यो माहौल तातिँदै गर्दाखेरि राप्रपा पार्टीभित्र चाहिँ फुटको झिल्को आएको हो कि जस्तो देखियो। अब धवल शमशेर राणा, रविन्द्र मिश्र जस्ता राप्रपाको महत्त्वपूर्ण व्यक्तिहरू चाहिँ अब नवराज सुवेदीको नेतृत्वमा गएको हो कि भन्ने आशंका उत्पन्न भयो।
त्यस्तो होइन, यो चाहिँ वास्तवमा जति पनि राजावादी अथवा यो एजेन्डामा अभियानको नाममा अथवा व्यक्तिगत हिसाबमा विभिन्न सङ्घ संस्थाहरू, पार्टीहरू विगत लामो समयदेखि लागिराख्नु भएको छ। राप्रपाको त अब यो एजेन्डाको 3 दशकभन्दा लामो यात्रा छ। त्यो भएको हुनाले 77 जिल्लामा 753वटै पालिकामा सङ्गठन भएको होइन एउटा राष्ट्रिय पार्टी पनि हो। त्यो भएको हुनाले अवश्य पनि पार्टीभित्र एउटा फेरि प्रजातान्त्रिक पार्टी पनि हो, बहस हुने, यहाँ छलफल हुने र एउटा भनौँ निष्कर्षमा जाने पार्टीको एउटा प्रक्रिया पनि हो।
हो।
जहाँसम्म यी सबै पक्षहरू एक ठाउँमा बसेर आन्दोलन गर्नुपर्छ भन्ने यो अहिलेको कुरो होइन, यो धेरैचोटि प्रयास पनि भएको हो। कसैको नाममा यो चाहिँ के अरे तपाईँको चाहिँ सबै गोलबन्द हुनलाई समस्या पनि भइरहेको थियो। जे कुराको पनि त एउटा चाहिँ म्याचुरिटी आउँछ नि त, एउटा परिपक्वता आउँछ। फेरि जुन व्यक्ति भनौँ न यो मुलुकको एउटा चाहिँ अभिभावकत्व अथवा एउटा साझा संस्थाको रूपमा चाहिँ एउटा पृथ्वीनारायण शाहको लिग्यासी बोकेको होइन हिसाबले वंशजको रूपमा रहेका हाम्रा राजा ज्ञानेन्द्र चाहिँ राजा बन्ने र यो देशलाई फेरि हाम्रो चाहिँ के अरे यो सम्वर्धनवादको चाहिँ जुन एउटा कसी छ र एउटा चाहिँ त्यसलाई हामीले चाहिँ हाम्रो त्यसलाई समेट्ने र मुलुकलाई चाहिँ मुलुक अहिले विखण्डनबाट जोगाउने भन्ने जुन एउटा अभियान हो, त्यो अभियान अन्तर्गत राजाबाटै केही मनसाय आएन, उहाँले नै केही बोल्नु भएन, उहाँको कुरो के हो भन्ने पनि त थियो नि त। त्यो भएपछि यो के अरे प्रजातन्त्र दिवसको उपलक्ष्यमा उहाँले सन्देश दिइसकेपछि यो त सामान्य एउटा पोखराबाट काठमाडौँ होइन, काठमाडौँ आउने क्रममा भएको स्वागत हो।
हो।
स्वागत जुन किसिमले भयो त्यो अवश्य पनि यी सबै सङ्घ सङ्गठनहरू, यी सबै भनौँ न राष्ट्रवादी शक्तिहरू जसले के त भन्दा राजाको त्यो आइसकेपछि एउटा उत्साहित भएर उहाँलाई सम्मान गरेको अवस्था हो नि त। एउटा सिम्बोलिक रूपमा जनता के चाहन्छन् भन्ने त्यो कुराले देखाइसकेपछि अहिले भएका लिडरसिपमा भएका व्यक्तिहरूबाट सबै गोलबन्द हुन नसकिरहेको परिप्रेक्ष्यमा के त भन्दा सिनियर मोस्ट एउटा चाहिँ फेरि पोलिटिकली प्रुभन होइन, तपाईँको चाहिँ इतिहासको कालखण्डमा राजनीतिक हिसाबले एउटा चाहिँ एउटा हाइटमा बसेर काम गरेको र पोलिटिक्सको चाहिँ इसेन्स बुझेको र यो एजेन्डामा बसेको र राप्रपाको त कार्य सम्पादन समितिको सदस्य हुनुहुन्छ नि, उहाँसँग त हामी बसेरै कति मिटिङहरू गऱ्यौँ, सँगै बसेका छौँ भनिसकेपछि सिनियर मोस्ट फेरि सबैले मान्ने एउटा
हो। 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 तर राजेन्द्र लिङ्गदेन त असन्तुष्ट भएको भन्ने कुरा छ नि,
होइन। त्यस्तो पनि होइन, त्यस्तो होइन। किन उहाँ अब उहाँको नेतृत्वमा रहेको कार्य सम्पादन समितिको सिनियर मोस्ट लिडरलाई त्यहाँ गर्ने र अर्को कुरा फेरि जुन जुन
होइन? अस्ति तपाईँहरूको कार्य समाधान बैठकले भन्नुभयो राप्रपाको राजेन्द्र लिङ्गदेनले म आफै नेतृत्व गर्छु भन्नुभयो नि त।
होइन, त्यो त नेतृत्व उहाँको छँदैछ नि, किनभने हाम्रो आन्दोलन जुन मूल समिति छ होइन, केन्द्रीय नेतृत्वकै नेतृत्वमा हो, परिचालन समिति हाम्रो धवल शमशेर राणाज्यूको नेतृत्वमा हो र आन्दोलन मूल समिति जुन बनेको छ त्यो त अध्यक्षकै हुन्छ नि नेतृत्व, अध्यक्षले नै गरे हो।
हो।
त्यसमा कुनै उहाँले नयाँ कुरा बोल्नु भएको होइन, उहाँले गरिरहेका कुरालाई अझ समय आयो यसलाई चाहिँ अझ उचाइमा पुर्याउनुपर्छ भन्ने हो। र
अहिले बाहिर प्रश्न के उठेको छ भनेदेखि धवल शमशेर र रविन्द्र मिश्रलाई दरबारबाट त्यस्तो के अफर आयो जसको कारणले आफ्नो पार्टीलाई छोडेर अहिले उता नवराज सुवेदीलाई साथ दिन पुगेको छ भन्ने प्रश्न उठेको छ।
त्यस्तो होइन, होइन तपाईँ त्यसरी बुझ्न मिल्दैन। यो चाहिँ कस्तो भने गणतन्त्रवादीहरूले केही कुरो नपाएपछि तपाईँको चाहिँ यो एकले अर्काको कुरालाई उठाइदिएर त्यो चाहिँ के त भन्दाखेरि धमिलोमा के पानीमा माछा मार्ने उपाय हो होइन, त्यो कुनै अर्थ छैन। किन भन्दाखेरि म तपाईँलाई भन्छु, ऐतिहासिक रूपमा के अरे नवराजजीको इनिसिएटिभ आइसकेपछि उहाँले चाहिँ यो मुभमेन्टको नेतृत्व गर्ने भनेर एउटा चाहिँ क्रेडिबल पोलिटिसियन र एउटा चाहिँ के त भन्दाखेरि इतिहास बोकेको व्यक्ति र एउटा सिनियर मोस्ट मान्छेहरूले फेरि उहाँको भनेको गरेको कुरा सुन्न सक्ने एउटा क्षमता पनि भएको व्यक्ति भएको नाताले उहाँले पहल गरिसकेपछि त उहाँले राजेन्द्र लिङ्गदेनसँग पनि सल्लाह गर्नुभएको छ, कमल थापासँग सल्लाह गर्नुभएको छ, सम्पूर्ण राजावादी हिन्दूवादी होइन सङ्घ संस्थाहरूका जो अहिले चाहिँ भिजिबल लिडर्सहरू छन् उहाँहरू सबैसँग सल्लाह गरेर अस्तिको कार्यक्रम गरेकै हो।
हो।
र तपाईँले त्यो जुन स्टेरिङ कमिटी जुन हाई कमान्ड उहाँको नेतृत्व संयोजकत्वमा बनाउनु भएको छ त्यसमा त 6 जना त हाम्रै पार्टीका मूर्धन्य अब के अरे शिखर नेतृत्वहरू सबै हुनुहुन्छ त होइन।
हो। हो।
भनिसकेपछि त हो पार्टीको अध्यक्षले कहिलेकाहीँ पार्टी अब यसको त लामो इतिहास बोकेको पार्टी हो, एउटा प्रोटोकल मेन्टेन गर्नुपर्ने हुन्छ। यस्तो आन्दोलनको क्रममा काहीँ कतै एउटा चाहिँ इन्स्टिट्युसनली पनि होइन अरू साथीहरू बस्दै गर्दाखेरि उहाँले अलिक आफूलाई सेफ पनि राख्नुपर्ने हुन्छ। अब ती सबै कुरा स्ट्राटेजिक कुरा पनि हुन् र हाम्रो अध्यक्षज्यूले एउटा चाहिँ रणनीतिक रूपमा अब गरेका कुरालाई हामीले चाहिँ यो मुभमेन्टसँग सरोकारै छैन, यो मुभमेन्टमा हाम्रो के अरे ऊ छैन भन्ने कुराको केही अर्थ छैन। किन भन्दा
तपाईँको यसरी कुरा उठिरहँदा बाहिर बाहिर सामान्य कुरा उठिरहेको थियो, तर आज बिहान तपाईँहरूको पार्टीको प्रवक्ता ज्ञानेन्द्र शाहीले फेसबुकमा एउटा पोस्ट गर्नुभएको थियो जसमा चाहिँ जुङ्गाको लडाइँ छोडेर चाहिँ अब एकजुट भएर मिलौँ भनेर राजेन्द्र लिङ्गदेन, धवल शमशेर, रविन्द्र मिश्रलाई ट्याग गरेर पोस्ट गर्नुभएको छ। यसले अलिक फरक अर्थ दियो क्या नेपाली राजनीतिमा।
होइन, अब त्यसलाई त्यसरी अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नि तपाईँको हामीले हेर्दाखेरि म जहिले भन्ने गर्छु यो eagle eyes point of view भन्छ कि माथिबाट चिलले तपाईँको सर र हेर्दाखेरि डाइभर्सिटी होइन सबै कुराहरू समेटिन्छन् नि, तर नजिक गएर तपाईँको त्यो गिद्ध भन्छ नि हाम्रो vulture eyes of point of view भनेपछि त्यो तपाईँको सिनमा जाँदाखेरि फोहोर देखिने सबै हुने, तपाईँ भित्रै भनौँ न ट्रान्सप्यारेन्सीको नाममा आन्डा भुँडी नै खोल्नु भने त त्यहाँभित्र गु पनि देखिन्छ नि त। त्यो भावनाले एउटा सम्मानमा हामी बस्नुपर्छ। कुरा के हो त भन्दाखेरि हामीले यथार्थ, हामी राप्रपाले पनि के यथार्थ फिल गर्नुपर्छ भने विगत धेरै लामो समयदेखि वार्ता टोली नै बनाएर राजावादी सङ्घ सङ्गठनहरू विभिन्न सङ्घ संस्थाहरूसँग रविन्द्र मिश्रहरू उहाँहरूको टिम नै बनाएर वार्ता त चरण चरणमा गरेका हुन् नि त, तर एक ठाउँमा बसेर आन्दोलन घोषणा गर्न सक्ने अवस्थामा त पुगेका थिएनौँ नि त। त्यसले म्याच्युरिटी पाए। अब म्याच्युरिटी पाइसकेपछि एउटा निष्कलङ्क एउटा वृद्ध पोलिटिसियन होइन जसले एउटा गार्जेनसिप दिन सक्नुहुन्छ र सुझबुझका साथ, फेरि राजनीतिज्ञ पनि चाहियो। यहाँ मान्छेले कति प्राविधिक मान्छे होइन, अलिकता जाने बुझेका मान्छे भन्नुहुन्छ, जाने बुझेकोले पुग्दैन नि त, पोलिटिकल पनि त चाहियो मान्छे होइन।
हो।
त्यो सबै हिसाबले नवराज्य आउनुभयो। अनि नवराज्य आएपछि सबै पक्ष, अब दुर्गा प्रसाईजीले एक किसिमको कुरा गर्नुहुन्थ्यो भने दुर्गा प्रसाई उहाँ आउन साथ उहाँले चाहिँ सबभन्दा ठुलो कुरा त दुर्गा प्रसाईबाटै डिफ्रेन्सेस आउँछ कि भन्ने लागेको थियो। उहाँ त्यस्तो कडा कुरा गर्ने मान्छेले त उहाँले चाहिँ स्वागत गर्नुभयो होइन। अरू भनेको त पार्टीको राजेन्द्र लिङ्गदेन त एउटा चाहिँ निर्वाचित एउटा इतिहास बोकेको भनौँ न एउटा देशको एउटा जिम्मेवार पार्टीको सङ्गठनको अध्यक्ष भइसकेपछि पार्टी प्रोटोकललाई मेन्टेन गरेर एउटा चाहिँ सबै कुरालाई गरेर सङ्घर्षलाई अगाडि बढाउने र यो नेतृत्व सफल हुँदा त राजेन्द्र लिङ्गदेनजी भनौँ न अस्तिको तपाईँ भन्नुहोस् न कुरै गर्दा त राजालाई स्वागत गर्ने क्रममा होइन तपाईँका धेरै मान्छेहरू छन्, सबै आम नागरिक आएका छन्, जस अब जसको आफ्नो ठाउँमा कुरा छ, तर मान्छेले आम मान्छेले तपाईँ जस्तो मिडियाहरूले सबैले बुझ्या के हो भने राप्रपाको इनिसिएटिभ हो भन्ने मूल रूपमा त त्यो सबले त्यो बुझेकै छन् नि। त्यो भएको हुनाले यो आन्दोलनले यो एजेन्डा इस्ट्याब्लिस हुने कुराले र यो एजेन्डा अगाडि बढ्ने भन्ने कुरा हिजो गणतन्त्र आउँदाखेरि जे जस्तो भयो भने त पहिलो नम्बर पार्टी त माओवादी नै भएको हो नि। हिजो 46 सालमा आन्दोलन भइसकेपछि त्यो पहिलो नम्बरको नेतृत्व लिएको गणेशमान कमान्डर भएको नेपाली काङ्ग्रेसले नै तपाईँ जिल्ला जिल्लामा जानुभयो भने दुई चारजना कार्यकर्ता हुन्थ्यो कि उनीहरूको होइन, तर जिल्ला नै कङ्ग्रेसमय भयो। गणतन्त्र 63, 64, 65मा आइपुग्दा के अरे तपाईँको दुई चारजना भएका कमरेडहरू होइन भनौँ न तपाईँको चाहिँ के अरे पार्टीका माओवादीका कमरेडहरूले जिल्लालाई नै के अरे प्रचण्डमय अथवा चाहिँ माओवादीमय बनाए। यो त यथार्थ कुरा हो। अब राप्रपामय किन हुन्छ भन्दा यो एजेन्डाले प्रश्रय पाएपछि चुनावमा जाँदा
भनेपछि तपाईँहरूको पार्टीबाट अब नवराज सुवेदीलाई पूर्ण समर्थन हुन्छ, सबैजना एकजुट हुने सम्भावना छ।
अब त्यो त कुनै त्यसमा त कुनै गुन्जाइसै छैन नि। यो एउटा के हो भने एउटा मिडिया पनि तपाईँ यो मिडिया पनि कतिपय अब म त्यो 12 भाइ त भन्दिनँ, तर कन्डिसनिङ मिडिया त छ नि त।
हो।
हो, यो त वर्ल्डमै भएको चिज हो। नेपालको कन्टेक्स्टमा पनि अब तपाईँले त एउटा ऊ हेर्नु होला, तपाईँलाई म सुझाउँछु, ओपन सोसाइटी भन्ने एउटा चाहिँ संस्था जसले तपाईँको भनौँ न पश्चिमाहरूको होइन यहाँ तपाईँको चाहिँ के त भन्दाखेरि फन्डिङ यो गणतन्त्र ल्याउने क्रममा जुन रातारात निरपेक्षता घोषणा आउनु, सम्झौतामै नभएको कुराहरू, राजतन्त्र हटाउनु, यो सबै कुराहरू जुन घोषणा भयो नि, त्यो घोषणा हुँदाखेरि कति लगानी भयो त? अस्ति त ट्रम्पले बोलाएरै भने, ट्रम्पले होइन सङ्घीयतामा खर्च गरेको कुरा भनिसकेपछि त्यहाँ त तपाईँको अडिट रिपोर्टै छ कि मिडियालाई उहाँले खर्च छुट्याएको, नागरिक समाजलाई छुट्याएको, यी सबै कुराहरू त्यहाँ छन्।
हो।
भनिसकेपछि मैले के भन्न खोजेँ भन्दाखेरि यसरी आयातित व्यवस्था, आयातित तपाईँको चाहिँ के त भन्दा दर्शनले देशलाई त भड्कालोमा पारेकै हो नि होइन। संसारमा तपाईँको सङ्घीयतामा राम्रा गर्ने मुलुक पनि छन् होइन, सङ्घीयताले जोडेको पनि छ, सङ्घीयताले विखण्डन गरेर देश बर्बाद गरेको पनि छ।
हो।
हाम्रो कन्टेक्स्टमा के चाहिँ राम्रो हो? किन भन्दा यहाँ भाष्य के निर्माण गरियो भने राज संस्था हुँदाखेरि चाहिँ पश्चगमन, पछाडि फर्किने, विकास नहुने, अलोकतन्त्र, अलोकतान्त्रिक हुने भन्ने जुन भाष्य बनाइयो त्यो त छैन नि। संसारका 10वटा बेस्ट डेमोक्रेटिक प्र्याक्टिस भएका र विकासको हिसाबले तपाईँको चाहिँ जति पनि सूचकहरू छन् त्यो हिसाबले चाहिँ अग्रणी भूमिका भएका 10वटा राष्ट्रको नाम लिनुभयो भने त्यहाँ त 3-4वटा त के राज संस्था भएकै देशमा आउँछ नि। त्यो भएको हुनाले यो कुराहरू भनेको एकदम अब्सोलिट, आउटडेटेड र यो कुराको कुनै अर्थ छैन। यो भन्ने मान्छे नै के हो त भन्दा ऊ पश्चिमगमनकारी हो, ऊ प्रतिगमनकारी हो के
अब तपाईँहरूले अब यो चैतको 15 गते, सम्भवतः 15 गतेदेखि काठमाडौँमा बृहत आन्दोलन गर्ने भनेर घोषणा गर्नुभएको छ। सँगसँगै अब अहिले सत्तामा रहेको नेकपा एमाले पनि 12 गतेदेखि राजावादीको गतिविधिलाई नियन्त्रण गर्नको लागि भनेर आन्दोलन गर्ने रे। अब तपाईँहरूको यो दुई ध्रुवबीच मुठभेड हुने स्थिति बन्न खोजेको हो।
होइन, अब यस्तो हो, यो मुठभेड गर्नुपर्ने कुनै आवश्यकता छैन। किन भन्दाखेरि हामीले भनेको दलको विरुद्धमा हामीले आन्दोलन गर्न खोजेको पनि होइन। बहुदलीय यो बहुलवादलाई र बहुदलीय तपाईँको चाहिँ दलीय प्रतिस्पर्धालाई अझ तपाईँको उन्नत ढङ्गको लोकतन्त्र इस्टाब्लिस गर्नलाई राप्रपा कटिबद्ध छ। यसको प्रिएम्बल तपाईँ पढेर हेर्नुभयो भने, गाइडिङ प्रिन्सिपल्सहरू हेर्नुभयो भने एकदम डेमोक्रेटिक फ्रेमवर्कमा रमाउने पार्टी भएको हुनाले त्यो प्रतिस्पर्धालाई अक्षुण्ण राखेर अगाडि बढ्ने नै हो। त्यो भइसकेपछि यहाँ कसैको जित कसैको हारको कुरै छैन, देश हार्दैछ, देश त्यसलाई रोक्नुपर्छ भन्नु खोजिएको हो। र वास्तवमा राज संस्थाको अपरिहार्यताको कुरा किन पनि भयो भन्दाखेरि पछिल्लो चरणमा जसरी धर्मान्तरण भएको छ, देश एउटा समृद्ध धर्म संस्कृति परम्परा भएको देश होइन, संसारको 150 करोडभन्दा बढी हिन्दूहरूको एउटा चाहिँ उद्गम भनौँ न तपाईँको त्यसको चाहिँ स्थल भएको देशलाई आज चाहिँ तपाईँ निरपेक्ष घोषणा गरेर धर्मान्तर रातारात तपाईँको चाहिँ के त भन्दाखेरि धर्मान्तरण गर्ने र धर्मान्तरण गरेका देशहरूको पनि त अहिले हविगत देखाएका छन्, जस्तो रुवान्डा जस्तो, नेपाल जस्तो, इभन तपाईँको युगान्डा, यी देशहरूको तपाईँको आर्थिक अवस्था उनीहरूको चाहिँ तपाईँको हेर्नुभयो भने त दिनानुदिन झन् ओह्रालो लागेको अवस्था छ। हाम्रै पनि तपाईँको विकास बजेट 40-50बाट खुम्चिँदै खुम्चिँदै गएको 80-81मा तपाईँको चाहिँ 17% मात्रै एलोकेट गर्न अवस्था छ। आज तपाईँको चाहिँ ऋणभार बढेर तपाईँको 27 खरबको हाराहारीमा ऋणभार पुग्दै गर्दा तपाईँको चाहिँ के त भन्दाखेरि सरकारी कर्मचारीहरूलाई तलब दिन सक्ने अवस्थामा सरकार छैन, राज्य ढुकुटी रित्तिँदैछ होइन, पुरै ऋणात्मक बजेट अर्थ। अब यो बजेट आउँदाखेरि तपाईँले देखिहाल्नुहुन्छ, त्यो रातो किताब तपाईँले हेरे हुन्छ। भनिसकेपछि त देशलाई हामीले चाहिँ आर्थिक हिसाबले, देशको सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले संसारलाई गाइड गर्न सक्ने पूर्वीय दर्शनको उद्गम के अरे ठाउँ वसुधैव कुटुम्बकम भनेर संसारलाई एउटा फ्यामिली हो भनेर गाइड गर्ने देश आज गाइडेड छ। आज तपाईँको के त भन्दाखेरि स्वचालित होइन कि परिचालित राज्य व्यवस्था र पार्टी पात्र प्रवृत्ति र पार्टीले हाबी भएको छ। डेफिनेटली तपाईँले भनेको कुरा त्यो हाबी भएका मान्छे त छटपटाउँछन् नि, उनीहरू त खाइराखेको राज्य ढुकुटीमा दाँत गाडिराखेकाहरूले आफ्नो जागिर जाने भइसकेपछि त यो जुन बोझिलो संरचना छ नि, बोझिलो तपाईँको प्रदेशको मात्रै कति जाँदो रहेछ त भन्दा राष्ट्रिय बजेटको 10-11 भनेको 200-250 अरब चाहिँ त्यहाँ खर्च भइरहेको छ। त्यसको तपाईँको रिजल्ट हेर्नुभयो भने त्यसले के दिएको छ त गभर्नेन्सको लागि? त्यसले त्यो भ्रष्टाचार र तपाईँको चाहिँ देशको के भन्छ बजेट रित्ताउने बाहेक त्यो नेताका आसेपासे र उनीहरूका सिन्डिकेटमा तपाईँको चाहिँ जागिर खाने बाहेक त अरू काम त भएको छैन। विकास बजेट घटेको छ, तपाईँका जति पनि गौरवका ऊहरू छन् झन्झन। अब अस्ति भर्खर सुन्दै थिएँ मैले त्यो तपाईँको के अरे उसमा यो ललितपुरको त्यो के अरे फ्लाइवेयर बनाएको थियो नि, के कुन ठाउँ थियो, ग्वार्कोको।
ग्वारखुनिर
अब त्यो त्यसमा के टेक्निकल प्रब्लमहरू फेरि भत्काएर उ गर्दैछन् भन्ने कुनै पनि गौरवशाली के भन्छ तपाईँको चाहिँ प्रोजेक्टहरू।
हो।
अब तपाईँ दाउन्नेतिर त्यो हाइवेमा जानुभयो भने कति वर्षदेखि मान्छे प्रताडित छन् त्यहाँ होइन, तपाईँको कुनै पनि गाडी त्यहाँ सधैँ हुन्न त्यहाँ हिँड्दाखेरि। भनिसकेपछि त तपाईँको के हो त भन्दाखेरि विकासको कुरा पनि त्यो हिसाबले छ। अब व्यक्तिगत हिसाबमा तपाईँ अहिले चाहिँ 22 वर्षको ठिटो 10 वर्षपछि तपाईँ 32 वर्षको भयो भने जस्ता कुरा गरेर तपाईँको घरको अगाडि तपाईँले आफ्नो घर स्याहार गरेर तपाईँले राम्रो गर्नुभयो, अन्त पनि राम्रो भयो, यहाँ पनि राम्रो भयो भन्नु भएन। विकास भने त सिङ्गापुरको मोडल हेर्नुहोस् होइन, लिक्वानको मोडल, अथवा तपाईँ जापानको मोडल हेर्नुहोस्, अथवा चाइना र इन्डियाले गरेको अहिले इकोनोमिक ग्रोथ रिसेन्ट इयर्समा गरेको त्यो ग्रोथ हेर्नुहोस्, त्यसलाई पनि विकास भनिन्छ। त्यो भएको हुनाले यो सबै कुरा अकर्मण्यतामा गएको छ र पार्टीहरूले त्यो खाइपाइ आएको कुरा लुटिन्छ, हामी सिद्धिन्छौँ, यो सबै भनिसकेपछि किन भन्दा यो भ्रष्टाचारलाई निर्मूल नगरिकन यो देशमा गुड गभर्नेन्स इन्द्रको बाउ चन्द्रले पनि गर्न सक्दैन। त्यो त हुन्छ हुन्छ, अबको म्यान्डेट लिएकोले छोड्ने कुरै हुँदैन। हेर्नुहोस्, त्यो हुनासाथै सबै जाकिनेवाला छन्।
तपाईँहरूको अबको आन्दोलन कि वार कि पारको आन्दोलन हो?
हजुर हो, यसमा यस्तो छ, पहिलो कुरा एउटा नवीन समझदारी के गर्न सक्छौँ भन्ने भन्दाखेरि एउटा रियलाइजेसनमा हामी बस्नुपर्ने भयो। हामीले कुन तहको देश सुहाउँदो माटो सुहाउँदो राज्य व्यवस्था नगर्दा अर्काद्वारा सञ्चालित व्यवस्थाको कारणले देशलाई भड्कारोमा पार्यो, यो रियलाइजका साथ सबैले सबैको अस्तित्वलाई स्वीकारेर होइन, राज संस्था, यो सम्वर्धनवादी पार्टीहरू र यो गणतान्त्रिक पार्टीहरूको बिचमा एउटा नवीन समझदारी बनेर एउटा चाहिँ के त भन्दा संविधान संशोधन गर्ने अथवा रिड्राफ्ट गर्ने।
संशोधन गर्नेले त अहिलेका यी गणतन्त्रवादी दलहरू मान्नु पर्यो, कुनै पनि अहिले मान्ने स्थिति नै छैन। अस्ति प्रचण्डले त झन् मूर्खता नगर्न भन्दै राजालाई चेतावनी दिएका छन्। सँगसँगै अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यसै गरी चेतावनी दिएको दिएै छन्। अब यिनीहरू नवीन समझदारीमा आउने त सम्भावनै छैन। तपाईँहरूको अबको शान्तिपूर्ण आन्दोलनले कसरी के अर्थ राख्छ यसले?
होइन, यस्तो छ। अब यो अल्टिमेटली राजा आउने नआउने अथवा यिनीहरू हुने नहुने भन्ने कुरा जनता जनार्दन हुन्। जनताले सिम्बोलिक रूपमा उद्घोष गरिसकेका छन्। आज पनि गोरखनाथको चाहिँ दर्शन गर्न जाँदा भोलि मनोकामना गर्ने भन्ने कुरामा काठमाडौँदेखि तपाईँको चाहिँ मलेखु उहाँ के अरे उसम्म आबु खैरेनीसम्मको त्यो लामबद्ध भएर मान्छेहरूले राजालाई स्वागत गरे।
हो
त्यो त कुनै पैसा तिरेर अथवा कार्यकर्ता बनाएर क्याडर बेस्ड त्यो डेमोन्स्ट्रेसन त होइन नि। आज त्यो मन्दिरमा त्यसरी हजारौँ लाखौँ भिडहरू आउने भनेको त केही न केही अब यो नेताहरूबाट भएन। राजाले यो बिचमा खेलेको भूमिका, उहाँको इमान्दारिता, उहाँको चाहिँ शालीनता, उहाँको शालीनता अहिले त युवा पुस्ताहरूले पनि दिल खोलेर अब यसो तपाईँको नाइट क्लबमा जानुहुन्छ, युवाहरूले त्यहाँ स्वागत गरेका छन्।
हो हो
तपाईँ भनौँ न अहिलेको लेटेस्ट कुरालाई तपाईँले हेर्नु पऱ्यो नि। त्यो भएको हुनाले देशलाई जोड्ने एउटा चाहिँ सबैको एउटा साझा संस्था यो मुलुकले खोजेको छ।
हो
पार्टीका क्याडरहरूलाई होइन, अब तीनवटा राष्ट्रपति त हेरिसकियो त, त्यो पार्टी मात्रै होइन, एउटा प्यानलको नेताको रूपमा राष्ट्रपतिको रूपमा देखिनु भयो नि त कतिपय सन्दर्भमा, चाहे विद्यादेवी भण्डारी भन्नुहोस्, चाहे हिजोको रामबरण यादव भन्नुहोस्, जुन संसदबाट गएको विधेयकहरूको बारेमा विवाद उठ्दाखेरि एउटा पक्षको नेताको रूपमा देखिनुभयो उहाँहरू। उहाँ समग्रको चाहिँ समग्रको अभिभावक बनेको त देखिएन नि त। त्यो भएको हुनाले यी सब सम्पूर्ण अभ्यासले के कुरा प्रमाणित गर्छ भने अब तपाईँको it's high time कि नेपाललाई एउटा चाहिँ जोड्ने एउटा सूत्र, एउटा अभिभावक एउटा चाहिएको छ। र गुड गभर्मेन्ट्सको लागि चाहिँ के त भन्दाखेरि तपाईँको यो चाहिँ जुन भ्रष्टाचार को चाहिँ जुन एउटा चाहिँ संस्थागत जुन जडो गाडेको छ यसलाई उखेलेर तपाईँको हामीले त के पनि भनिरहेका छौँ भने 46 सालपछिका जति पनि सरकारमा आएका होइन, जति पनि छन् सबैको छानबिन होइन, एउटा विश्वसनीय आयोग बनाएर सबैको गर्नुपर्छ। त्यहाँ पञ्चे हाम्रै नेताहरू पर्न सक्छन्, काङ्ग्रेसका पर्न सक्छन्, यो र त्यो भन्ने कुरो भएन।
हो
खराब, चोर, क्रिमिनल मान्छे होइन तपाईँको के त भन्दा तपाईँको दाइ भाइ हुन सक्दैन, तपाईँको के अरे पार्टीको अध्यक्ष, महासचिव अथवा सदस्य हुन सक्दैन। त्यो जो भए पनि त्यसलाई चाहिँ एउटा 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 प्रोटोकल बनाएर हामीले चाहिँ त्यसलाई निस्तेज गर्ने हामीले नवीन समझदारीमा गर्नै पर्छ। त्यो गर्न साथ एउटा जनताले विश्वास गर्छन् र हामीले चाहिँ के त यो देश त वास्तवमा एकदमै म्यानेजेबल देश हो नि, यो त गर्न सक्ने यति राम्रो देशलाई हामीले यति अप्ठ्यारो बनाइदियौँ होइन।
हो। अब तपाईँहरूले यसरी आन्दोलनको तयारी गरिरहँदाखेरिमा अलि अगाडिसम्म केही राजावादी भनौँ सबैले भनिरहेका थिए सेनाको चाहिँ राजालाई पूर्ण समर्थन छ, तर अस्ति एउटा सेनाको विज्ञप्ति आयो जसमा चाहिँ हामी यही संविधानमा कटिबद्धता छौँ, हामी यो पक्ष उपक्षको छैनौँ भने त्यसले चाहिँ अलिकति तपाईँहरूलाई अलिकति धक्का लागेको अवस्था हो।
होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। संवैधानिक एउटा उसबाट संस्थागत रूपमा गठन भएको एउटा देशको सुरक्षाको जिम्मेवारी पाएको संस्थाले भन्ने नै त्यही हो होइन। संविधानको संशोधन त आर्मीले गर्ने होइन नि त।
हो
अहिलेको मौजुदा संशोधनले उहाँलाई के अरे मौजुदा संविधानले अवश्य पनि गाइड गर्छ र त्यसलाई सिरोपरि गरेर उहाँहरू अगाडि बढ्नुपर्ने नै हो। तर देशको शान्ति सुरक्षा, देशको चाहिँ तपाईँको चाहिँ अस्मिता, यी सबै कुराहरूको आर्मीको आफ्नो जुन एउटा चाहिँ कार्यविधि र एउटा क्षेत्र छ त्यो आधारमा भोलि गएर देशमा त्यस्तो खालको भयो भने त अवश्य पनि आर्मीले पनि त डिफेन्ड गर्नुपर्ने अवस्था, प्रोटेक्ट गर्नुपर्ने अवस्था त आउँछ नै। त्यो भएको हुनाले आर्मीले त्यो आशयमा भनेको जस्तो मलाई लाग्छ। किन भन्दा परिवर्तित सन्दर्भमा हुने मुभमेन्टमा राष्ट्रिय कुरा, राष्ट्रिय क्षति होइन, राष्ट्रिय सुरक्षामा आँच आयो भने त आर्मीले हेर्नै पर्ने कुरा हुन्छ नि त। त्यो भएपछि त परिवर्तित संविधानले नै उहाँलाई गाइड गर्ला नि होइन। त्यो भएको हुनाले उहाँले त्यसरी स्पेसिफिक गणतन्त्रको संविधान भन्न खोज्नु भएको होइन, एउटा गठन भएको होइन, एउटा संवैधानिक एउटा उसबाट आएको हिसाबले ल अफ the land मानेर जाने एउटा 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 उच्च कोटिको एउटा चाहिँ सेन्सिटिभ अर्गनाइजेसन भएको हुनाले हामी दायाँ बायाँ गर्दैनौँ भन्ने कुरा हो।
हो।
र
भनेपछि लाखौँ लाखौँ जनता सडकमा उत्रिए भने त्यति बेला आर्मीको समर्थन नेपाली जनतालाई हुन्छ।
अब अहिलेसम्मको इतिहासमा त त्यही नै छ नि, आर्मीले कहिले पनि जनताको म्यान्डेटभन्दा बाहिर गएर भनौँ न त्यस्तो खालको गरेको अवस्था छैन। र त्यो भएको हुनाले र ओभरटेक गरेर जस्तो भनौँ न केही छिमेकी राष्ट्रहरूमा आर्मीबाट कुनै भएको अथवा त्यो भएको जुन अवस्थाहरू पनि देखिया छ। अनि त्यो अवस्थामा आर्मीले त जहिले पनि अलिकति डेमोक्रेटिक पनि भएको छ, जनताको कुरालाई पनि हेरेको छ र त्यो के त भन्दा एउटा ल अफ the land मान्नुपर्छ भन्ने एउटा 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 अर्गनाइज्ड एउटा एउटा के त भन्दा त्यो हिसाबमा गएको हुनाले हामीले पनि के त भन्दाखेरि अहिले जे मुभमेन्ट क्रिएट भएको छ यसमा के हो त भन्दा डेफिनेटली यो सेक्युरिटीको हिसाबले हामीले चाहिँ अब त्यो के सम्बन्धित निकायहरूलाई त हामीले भन्ने नै भयौँ नि होइन। त्यो भएको हुनाले उहाँले हस्तक्षेपै गर्नुहोस् होइन, उहाँले नै टेकओभर गर्नुहोस् भने त होइन नि त हामीले पनि।
अब त्यस्तो सम्भवतः त्यस्तो नहोस्, तर नहोला पनि।
र अब अहिले तपाईँहरूले आन्दोलन गरिरहँदाखेरिमा उता अर्को पक्षले भनौँ गणतन्त्रवादीहरूले नै आन्दोलन गर्ने कुरा गरिरहेको छ। यदि यो दुई पक्षबीच एक आपसमा भेट भएर मुठभेडको स्थिति बन्न पुग्यो, त्यतिखेर रक्तपात भयो भने त्यसको जिम्मेवारी चाहिँ कसले लिन्छ त्यतिखेर?
त्यो त जिम्मेवारी अब सरकारमा पनि उहाँहरू हुनुहुन्छ, सरकारको बागडोर त उहाँहरू हुनुहुन्छ, अनि उहाँ डेमोन्स्ट्रेसन पनि गर्छु भन्नुहुन्छ। कुन व्यवस्थाको विरुद्धमा उहाँ जाँदै हुनुहुन्छ, होइन? कुन सरकारको विरुद्धमा जाँदै हुनुहुन्छ? सडकमा जाने असन्तुष्टि गर्ने भने त उहाँहरूको जिम्मेवारी त गभर्नेन्समै जाने होला नि त, आफ्नो संरचनालाई सुरक्षित बनाउने होला नि त। उहाँले नै कानुन हातमा लिने त होइन होला नि। उहाँ लड्न खोजेको कोसँग हो त? जनतासँग लड्न खोजे, जनतालाई पराजित गर्न खोजे, जनताको भोइस भयो भनेर हिजो राजाले सर्लक्क जनताको नासो जनतालाई दिन्छु भनेर त्यो सरलता, त्यो तपाईँको चाहिँ के त भन्दा उदाहरण उहाँले पेश गरेको अवस्थामा यी नेताहरूको चाहिँ के त यिनीहरूको चाहिँ पुरै के अरे बाउबाजेदेखि लिएको सारा उनीहरूको मात्रै जिम्मेवारी हो त यो राज्यमा। जनताले बोलिसकेपछि, जनता सडकमा आइसकेपछि अनि त्यसलाई प्रतिकार गर्ने भनिसकेपछि त कहाँसम्मको क्रूर खालको चाहिँ सोच राख्ने यस्ता मान्छे पनि डेमोक्रेटिक हुन सक्छन्? यस्ता मान्छेले हेर्नु पर्दैन। राजाले त्यति सहज अवतरण गरेको कुरा त उहाँहरूको लागि त उदाहरण भएको छ त, त्यो त रोल मोडल ऊ हो नि त। त्यो सिक्न त्यति पनि सिक्न सक्दैनन् उहाँहरू। अझ आह्वान गरेर भिडन्तको उसमा जाने। हामी त के त भन्दा हामीसँग विकल्पै छैन। किन भन्दा राप्रपाले त तपाईँको संवैधानिक किसिमले पनि त हाम्रो यो मुभलाई, यो अभियानलाई अगाडि बढाएको नि त। के भन्दाखेरि हामीले सक्छौँ दुई तिहाई आफैले ल्याएर हामी चाहिँ के त भन्दा संशोधन गर्छौँ, दुई तिहाई आफूले नसके पनि त्यहाँ भएका पार्टीहरूमा लबी गरेर यो नै तपाईँको के त भन्दा संविधानको फ्ललाई करेक्सन गरौँ भन्ने हेतुले दुईवटा पार्टी जोडिँदाखेरि, मेजर पार्टी जोडिँदाखेरि दुई तिहाईसम्मको ऊ आइसकेपछि संशोधन गरेर जान्छौँ भनेको छ नि त एउटा क्लच, यो दुईवटा मिलिजुली सरकार बन्दाखेरि अनि आलो पालो चलाउने भन्ने भन्दाखेरिको जुन तपाईँको घोषणा छ तपाईँले हेर्नुभयो भने त्यसमा एउटा बुँदा चाहिँ तपाईँको संशोधनको कुरा पनि छ।
हो।
हामीले स्वागत गरे हो नि, संशोधनको कुरामा जाउँ न त, नयाँ छलफल चलाऊ, नयाँ डिस्कोर्स गरौँ। अनि त्यसमा के त भन्दाखेरि तपाईँको चाहिँ त्यो संशोधनमा हामीले उठाएका कुराहरू, किन भन्दा संविधानको फ्लको कारणले आज चाहिँ देश प्रताडित हुनु परेको छ भनिसकेपछि त यसलाई हामीले करेक्सन गरौँ भने अब त्यो कुरा त केल एकछिन भन्नुभयो, केल तेलमा के कानमा तेल हालेर बस्नु भएको छ भनिसकेपछि अनि हामीले त त्यो बाटो पनि अवरुद्ध भयो। जनताले अब यिनीहरूको सिन्डिकेट छ, चुनावमा तपाईँले सारा रिसोर्सेस उहाँहरूले कब्जा गर्नुभएको छ होइन, चुनावलाई चुनाव जस्तो हुन दिइएको छैन होइन। अब यो अवस्थामा हामीले प्रतिस्पर्धा गऱ्यौँ, त्यो प्रतिस्पर्धा पनि त्यो सिन्डिकेट त्यो व्यवस्था होइन को कारणले गर्दा पनि अब केही ठाउँमा हामीले जितेर आयौँ, अझै पनि हाम्रो चाहिँ त्यो हैसियत नपुगिसकेपछि उहाँहरूलाई हामीले उहाँहरूबाटै होस् न त, यसको हिरो उहाँहरू बने हुन्छ नि होइन।
हो।
अब भन्दाखेरि अब अहिले त्यो उहाँहरूले त्यो नगरिसकेपछि त हाम्रो त बाध्यता हो नि। हामी त कुनै पनि हालतमा यत्रो जर्जर भइसकेर पनि के अझै पनि आँखामा पट्टी लगाएर बस्ने त कुरो भएन नि त। त्यो भए चाहिँ आन्दोलनभन्दा अर्को विकल्प हामीसँग छैन कि अहिले।
अब नेपाली जनताले वैकल्पिक शक्ति भनेर जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरिरहेको अवस्था थियो र रवि लामिछाने पनि अब राप्रपाको राजालाई समर्थन गर्न आउँछन् भनेर मान्छेहरूले बाहिर बाहिर कुरा गरिरहँदाखेरिमा हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले चाहिँ अब रेभोल्युसनका लागि तयार हुनुहोस्, अब म बोलेपछि यो दुई तिहाईको सरकार हल्लिन्छ भनेर अभिव्यक्ति दिनुभएको थियो। त्यसले चाहिँ मान्छेहरूले फेरि धेरैले के शङ्का गरेको छ भने अब रेभोल्युसन भनेको चाहिँ अब राजा लिएर आउने रेभोल्युसन होला, रवि लामिछानेको झनै साथ राजालाई होला भनेर शङ्का गरेको छ। यो शङ्का सही साँचो हुनसक्छ?
होइन। अब अहिले जति पनि राष्ट्रवादी होइन, जति पनि तपाईँको देशप्रेमी र एउटा निकास नवीन समझदारीमा जाने, देशलाई एउटा चाहिँ फड्को मार्ने जति पनि शक्तिहरू, आशा लाग्ने नेताहरू, आशा लाग्ने युवाहरू जुन आएका छन्, उहाँ मात्रै होइन, जस्तो अहिले बालेन शाह भन्नुहोस्, अब के भन्दाखेरि उहाँको हमाल के अरे
गोपी हमाल।
गोपी हमाल हामीसँगै हुनुहुन्थ्यो, राष्ट्रवादी अभियानमा हामीसँगै काम गरेको मान्छे हो त्यो होइन। अब यी यस्ता आशा लाग्दा र एउटा चाहिँ के अरे गभर्नेन्सको मामलामा प्रमाणित गरेका अहिले चाहिँ जुन किसिमले उहाँहरू अगाडि बढ्नु भएको छ, यी सबैले देश बचाउने जिम्मेवारी त उहाँहरूको काँधमा पनि छ नि। त्यो भएको हुनाले कुनै व्यक्तिले जित्ने हार्ने कुरो छैन नि, यहाँ त राष्ट्रलाई जिताउने कुरो छ भनिसकेपछि, जनताको भोइसलाई इस्टाब्लिस गर्ने कुरा छ भनिसकेपछि त यी सबै के अरे यो व्यवस्था र यो सिन्डिकेटले गर्दा के अरे उहाँहरू प्रताडित हुनुभएको छ। जस्तो रवि लामिछानेकै कुरा गर्नुहोस्, ठिक छ, यो छानबिनमा छ, भोलि गएर प्रमाणित भयो भने देशको कानुनअनुसार उहाँलाई सजाय गर्ने कुराहरू त्यसमा कुनै भएन। तर कस्तो भन्दाखेरि त्यही प्रकृतिको त्यही नेचरको तपाईँको मुद्दा लागेकाहरूलाई जुन तहको व्यवहार गरिएको छ र त्यही पार्लियामेन्टमा उहाँहरू चाहिँ एकदम छाती खोलेर हिँडिराख्नु भएको छ।
हो।
अब उहाँलाई चाहिँ खोजी खोजी देशभरिका अदालतहरूमा पेस गर्ने काम भएको छ।
भनिसकेपछि कस्तो भन्दाखेरि यस्तो खालको बाइस्ड किसिमले मान्छेलाई मानवर्धन गर्ने गरेर यो सिन्डिकेट अगाडि बढेको अवस्था छ, त्यहाँ पनि हाम्रो असन्तुष्टि छ। अर्को कुरा के हो भने क्रान्ति बाध्यताले हुने कुरा हो होइन।
हो।
नवीन समझदारी गरौँ, यतिको उदारता, योभन्दा बढी उदारता हामीले के देखाउने? तपाईँहरू नै जस लिनुहोस् होइन, तपाईँहरू नै अगाडि बढ्नुहोस्, ठुलो पार्टी हुनुहुन्छ, त्यो अब अन्तरिम सरकार बनाउनुहोस् अथवा फेरि चुनावमा एउटा नयाँ परिस्थिति बनाएर जाउँ भन्दाखेरि त तपाईँहरू गर्नुहोस् न भन्नेकै अवस्था हो नि। अब यो कुरालाई इग्नोर गरेर तपाईँको अझै पनि म भ्रष्टाचार गर्छु, अझै पनि डाँडी पुर्ने मेरो हातमा हुनु पर्यो, जसरी उल्टो जितेर सुल्टो जितेर होइन देशलाई बर्बाद पार्नु पर्यो भन्ने जुन सोच छ त्यो सोच अब बन्द गरे हुन्छ, किन जनताले बुझिसकेका छन्।
भनेपछि बालेन शाह, रवि लामिछाने जस्ता व्यक्तिहरू अब राप्रपासँग मिल्न आउने सम्भावना हो यो आन्दोलनमा,
अब यसरी राप्रपा भनेर भन्नु भएन, उहाँहरूको नै आफ्नो एउटा, किन पार्टीको हिसाबले त चौथो नम्बरको पार्टी हो, हामीले सम्मान गर्नुपर्छ।
यो आन्दोलनमा मिल्न सक्ने हो।
कुरा के हो त भन्दाखेरि त्यसरी हामीले भनेको भन्दा पनि देशलाई जोगाउने महाअभियान सुरु भएको छ, त्यो कुनै न कुनै कोणबाट उहाँहरूले पनि सुरु गर्नुभएको छ, यो हामीले पनि सुरु गरेका छौँ। अब यो टेबल टकबाट इन्ट्रेक्सनबाट मात्रै नहुने भएको हुनाले गोलमेज सम्मेलन के के भन्छौँ नि हामीले, त्यो परिस्थिति नबनेको हुनाले अब के त दबाबमा राख्नुपर्ने र राष्ट्र अन्तर्राष्ट्रिय जगतमा पनि कुरा जानुपर्ने, जनताको कुरा चाहिँ भोइस आउनुपर्ने भइसकेपछि हामीले बनाएको पार्लियामेन्ट जनताको भोइस आउने ठाउँ बनेको छैन।
हो।
त्यहाँ कसरी छेकबार हुन्छ के हुन्छ तपाईँले देख्नु भएको छ। सत्तारूढ दलका सांसदहरूले विपक्षीहरूको भोइस सुन्नसम्म चाहन्नन् होइन।
हो
यो त जनताको यो त ग्राउन्ड रियालिटी हो नि। आज जति पनि सामाजिक सञ्जालभित्र जानुहोस् त राजा राज संस्थाको विषयमा एउटा टक अफ the town भएको छ नि त।
हो।
यस्तो विषयलाई तपाईँको चाहिँ के त भन्दाखेरि जुन किसिमले इग्नोर गर्ने प्रयास गरिएको छ, स्याबोटेज गर्ने प्रयास गरिएको छ, अनि जनता सडकमा आउँदैन।
अब कर्णजी अन्तिममा भनिदिनुहोस्, नेपाली जनताले अब राजालाई फेरि पुरानै स्वरूपमा नारायणहिटीमा गद्दी र श्रीपेशसहित कहिलेसम्म देख्न पाउँछन् होला?
यो 1-2 महिनामा टुङ्गो लाग्छ जस्तो लाग्छ मलाई, मेरो व्यक्तिगत उसमा
एक दुई महिनाभित्रमा यो व्यवस्था उथल पुथल हुन्छ, राजा श्रीपेशसहित गद्दीमा बस्छन्।
एउटा टुङ्गो लाग्छ। हजुर,
हस् त कर्णजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।